पर्यटन स्थल ऐना पहरा। हेलो नमस्ते, म हुँ विष्णु। आज ऐना पहरा आफू खैरेनी 4 तनहुँमा गएको छौँ हामी। कस्तो रमाइलो भएको छ है ऐना पहरामा। यहाँ टिकट काट्ने रहेछ, टिकट सिस्टम छ। टिकट सिस्टममा 50 रुपियाँ रहेछ। यहाँ 50 रुपियाँको टिकट सिस्टम लिएर माथि जाँदाखेरि, टिकट लिएर माथि जाँदाखेरि एकदम पैसा असुल हुन्छ।
हेलो, कस्तो लागिरहेको पहरा?
यति राम्रो दृश्यहरू छ।
रमायो।
पहरालाई काटेर बनाइएको एकदम रमणीय स्थल ऐना पहरा।
हामी ऐना पहरा आएका छौँ।
यति राम्रो, यति मनमोहक दृश्यहरू छ यहाँ।
कस्तो राम्रो छ, आउनु होला भिडियो खिच्ने, फोटो खिच्ने रमणीय ठाउँ छ।
हेर्न एकदम पर्यटन स्थल छ, हेर्नलाई एकदम आनन्द आउँछ यो ठाउँमा जाँदा। हाम्रो देश नेपाल हिमाल पहाड तराईले बनेको छ, तर पहाडमा यति राम्रो, यति आकर्षण, यस्तो राम्रो बनाइएको छ।
हात्ती राजा पनि भेटिन्छ। हात्ती राजा यस्तो रमणीय ठाउँ
मलाई त एकदम मन छोयो, त्यही भएर मैले यो भिडियो बनाएको।
ऐना जस्तै ऐना पोखरी छ।
हजुरहरू पनि एकपटक जानुहोला, हेर्नुहोला। यहाँ हिमाल पनि देखिन्छ है, आर्टिफिसियल हिमालहरू छ, पहाडलाई ढुङ्गालाई काटेर बनाइएको छ। यहाँ यस्तो विशाल ढुङ्गाहरू छ, यो ढुङ्गाहरूलाई काटेर यति मजाले ठाउँहरू बनाइएको छ। हामीहरूलाई घुम्नको लागि केही समयको लागि पनि मुड फ्रेस हुने ठाउँ छ।
तराईको घुम्न पाउने ठाउँ पनि एउटा यो ऐना पोखरी रहेछ। एकदम रमाइलो दृश्य पहाडको छेउछेउ झरना झर्दै देखिन्छ।
त्यसैले मलाई त साह्रै मन पर्यो, एकदम राम्रो। माथिबाट हेर्दा पनि यस्तो राम्रो दृश्य देखिन्छ है।
यस्तो राम्रो राम्रो दृश्य देखिन्छ।
अनि पहाड ऐना पहरा जाँदाखेरि कहिले पनि बिहान जानुहोला।
पहाड एकदम रमाइलो रमणीय ठाउँहरू रहेछ।
सूर्यको किरण आए अनुसार पूर्वबाट उदाउँदाखेरि यहाँ देखिने दृश्य एकदम मनमोहक हुन्छ।
यहाँ आएर मन आनन्द रमाइलो, टुरिस्टहरूलाई एकदम
त्यसैले बिहान पखको समय एकदम राम्रो हुँदो रहेछ यहाँ।
यो पनि रमाइलो
उहाँले हामीलाई भन्नुभएको बिहान आउनुभएछ हजुरहरूले एकदम राम्ररी देख्न सक्नुहुन्छ, एकदम रमाइलो देखिन्छ। घाम पनि परेको हुन्छ, फोटोहरू पनि एकदम राम्रो खिचिन्छ भनेर भन्नुभएको थियो। यहाँ ढुङ्गालाई कुदिएर आमा छोराको दृश्य, परिहरू बनाइएको छ, माथि पिङ पनि छ है। यस्तो आनन्द मस्त, जति खेले पनि हुन्छ। पिङ पनि छ, रमाइलो छ। यस्तो पहाडहरूलाई पनि आकार दिएर यति राम्रो दृश्य ठाउँहरू बनाइदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। हेर्नुहोस् त कस्तो राम्रो छ, मलाई त यति मन पर्यो। ढुङ्गामा बसेर फोटो खिच्न पनि मिल्छ, हिँडेर रमाइलो सबैजना यहाँ रमाइराख्नु भएको छ। हेर्नु त आकार कस्तो दिनुभएछ ढुङ्गालाई, यस्तो राम्रो। म त कति रमाएको छु, यति खुसी भएको छु, यति आनन्द आछ। स्वर्गको एक टुक्रा झरेर नेपालको तनहुँमा बसेछ जस्तो लागिरहेको थियो। अनि म एकदम रमाइरहेको थियो। हजुरहरू पनि ऐना पहरा आफू खैरेनी 4 तनहुँमा पर्छ। यहाँ रमाउनको लागि, एकछिन मुड फ्रेस गर्नको लागि एकदम राम्रो ठाउँ छ। यस्तो राम्रो हेर्न मैले देखाउँदैछु है, ढुङ्गामा मूर्तिहरू बनाएको ठाउँहरू देखाउँदैछु। हेर्नुहोस् त, यति ठुल्ठुला ढुङ्गालाई काटेर आकार दिनु भनेको एकदम चान्चुने कुरा होइन, एकदम राम्ररी बनाइएको छ। हेर्नलाई एकदम आकर्षण छ। गणेशजीको मूर्ति पनि बनाइएको छ। हर कुराहरू छ यहाँ हेर्नलाई। शान्त वातावरण छ, आनन्द आउँछ। ठुलो पहरा रहेछ, त्यहाँ पानीहरू झर्दो रहेछ। कति आनन्द झरना छ, सानो झरना छ, धेरै ठुलो झरना त छैन। यस्तो हेर्नलाई आकर्षण राम्रो ठाउँ बनाइएको छ। ऐना पहरा गणेशजीको मूर्ति पनि छ। आनन्द आउँछ त्यहाँ जाँदा, शान्त वातावरण, आनन्द, यस्तो मनमोहक ठाउँ देखेँ म।
तनहुँ 5
ऐना पहराको मैले डिटेलमा सबै देखाइदिएको छु।
ऐना पोखरी
हजुरहरूले यो भिडियो पुरा हेर्नुहोला, नछुटाइकन हेर्नुहोला, सबै थाहा पाउनुहुन्छ अनि जान सक्। यो पोखरा जाने हाइवेको नजिकै छ, पोखरा जाने हाइवेको नजिकै छ।
हाइवेबाट नजिकै।
यस्तो सिँढीहरू छ, आनन्दले फोटो खिच्न, भिडियो बनाउन, टिकटक बनाउनलाई एकदम राम्रो ठाउँ छ है। म पनि भिडियो फोटोको लागि एकदम एकदम एक्साइटेड मान्छे हो, त्यसैले मैले यो भिडियो बनाएर राखेको छु। हेर्नु है, म कति रमाएको छु, कति खुसी भएको छ। यति रमणीय, यति राम्रो ठाउँ छ, आकर्षण ठाउँ छ। भिडियो फोटो बनाउनलाई मस्त घुमी घुमी फोटो खिच्न पाइन्छ। पहाडका डाँडा काँडामा आकार प्रकार दिएर बनाइएको, ढुङ्गाले कोरिएर बनाइएका चित्रहरू छन्। यस्तो राम्रो हेर्दा आकर्षण घुम्नुपर्ने ठाउँ एउटा यो पनि हो।
ढुङ्गाको माथि माथि गएर पनि फोटो खिच्दाखेरि एकदम सेफ छ, त्यस्तो केही छैन। स्टेपहरू छ है, स्टेप स्टेपमा मजाले फोटो खिच्ने, भिडियो बनाउनलाई एकदम सजिलो छ। यहाँ भिडियो फोटो खिच्ने, रमाउने, परिवारसँग जाने वातावरण छ। यहाँ मजाले रमाएर आफ्नो परिवारसँग घुम्न फिर्न सबै गर्न सकिन्छ। मैले डिटेलमा सबै राखिदिएको छु, सबै भिडियो खिचेर राखिदिएको छु। माथिदेखि कस्तो देखिन्छ सबै देखाइदिएको छु, राखिदिएको छु। यही छ, मलाई त एकदम मन पर्यो है। हजुरहरू एकचोटि जानुहोला, कस्तो लाग्यो कमेन्ट गर्नुहोला, भिडियो हेर्नुहोला, जानुहोला र कमेन्ट गर्नुहोला कस्तो लागेछ। मलाई त एकदम रमाइलो लाग्यो। यहाँ क्यान्टिन पनि छ, क्यान्टिनको सुविधा पनि छ। क्यान्टिनमा मजाले खाजा खाएर घुम्न फिर्न सबै गर्न पाइन्छ। त्यो डाँडा काँडा छ, रमणीय छ, छ, हाइवेको नजिकै छ, स्टेपहरू छ, मजाले हावा चलिरहेछ सरर, एकदम आकर्षक। गर्मी महिनामा घुम्ने जस्तै हावा सरर लागिरहेछ, मजाले घुम्न सकिन्छ। फोटो भिडियो खिच्ने ठाउँ ठाउँमा छ, कुर्सीहरू छ, ठाउँ ठाउँमा नयाँ नयाँ चिजहरू छ। फोटो भिडियो खिच्नलाई एकदम आकर्षण ठाउँ छ। हात्तीहरू बनाइएको छ, माछा बनाइएको छ, तालहरू छ। फोटो भिडियो खिच्ने, ढुङ्गा माथि माथि गएर रमाउँदै फोटो भिडियो खिच्नलाई एकदम राम्रो ठाउँ छ। यो हिमाल जस्तो पनि छ, त्यहाँ पनि मजाले फोटो खिच्न सकिन्छ। शान्त वातावरणमा परिवारसँग रमाउने एउटा यो ठाउँ पनि मलाई एकदम मन परेको हुनाले मैले आफ्नो युट्युब च्यानलमा हालेको छु। हेरेर साथ दिनुहुने सबैलाई धन्यवाद दिँदै म अब बिदा चाहन्छु। हस्त नमस्कार। पुरा हेरेर मलाई कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला। Bye bye.